Everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु, नयाँ मोटिभेसनल लिएर आइसकेको छु हजुरहरूको निम्ति है। स्टोरी सुनेर साथ सपोर्ट दिनु होला, आफूले लागू पनि गर्नु होला, इम्प्लिमेन्ट गरेर खुसी सक्सेस पाउनु होला है। र पक्कै पनि सुरु गर्छु। यो चाहिँ एकजना टक्क सुटेड बुटेड मान्छे, धनी मान्छेको, जो ट्रेन कुरेर बस्नु भएको हुन्छ ट्रेन स्टेसनमा। र त्यहाँनिर चाहिँ अब जुत्ता पोलिस गर्ने मान्छेहरू आउनुभएको हुन्छ नि त। अब कसैले भुल्नु भएको छ भने, अलिकति फोहोरहरू भएको छ भने, सफा गरेर जाने इच्छा छ भने भनेर आइरहनु भएको हुन्छ। त्यहाँ पोलिस गर्नुहुन्छ, पोलिस गर्नुहुन्छ भन्दै। अनि त्यहाँ चाहिँ एकजना बच्चा भन्नाले ठिक ठिकैको बाबु आउँछ होइन। अनि त्यसपछि अनि उसले चाहिँ म जुत्ता पोलिस गरिदिन्छु नि साहब भन्नुहुन्छ, तर अनि उहाँले मान्नुहुन्न। अनि फेरि पनि त्यो बाबु चाहिँ मान्दैन कि। अनि त्यसपछि फेरि पनि बाबु आउँछ। अनि त्यसपछि त्यो धनी मान्छे होइन, सुटेड बुटेड हुनुभएको मान्छेलाई बताउनुहुन्छ। अनि त्यस पछाडि अलिकति कमजोर, अलिकति बिरामी जस्तो देखेको कारणले गर्दा ल ल पोलिस गर न त भनेर दिनुहुन्छ। तर ऊ अब बिरामी भएको कारणले गर्दाखेरि, कमजोर भएको कारणले गर्दाखेरि उसले राम्रोसँग बुट पोलिस गर्न सक्दैन कि है। अनि त्यसपछि चाहिँ अनि कराउनुहुन्छ, पैसा वेस्ट, टाइम वेस्ट, किन उ गरेको यस्तो, यो तिमीले नसक्ने भएपछि किन ऊ आएको भनेर अनि कराउनु थाल्नुहुन्छ। अनि त्यसपछि त्यहाँ अनि एकजना अर्को जुत्ता पोलिस गर्ने उसको साथी आउँछ। अनि त्यसपछि उसले चाहिँ जुत्ता एकदम मजाले पोलिस गरिदिन्छ, यति राम्रो देखिन्छ, नयाँ जस्तो देखिन्छ र उहाँलाई त्यो बुट पोलिस गरेको मनपर्छ क्या है। बुट पोलिस गरेको मन परेको कारणले गर्दाखेरि अनि त्यस पछाडि पैसा चाहिँ अब कसलाई दिउँ, काम उसले गरेको छ भनेको सुरुमा उसलाई भनेर अनि काम गरेकैलाई दिन्छु, काम त उसले गर्यो भनेर अनि काम गरेकोलाई दिनुहुन्छ। अनि त्यसपछि काम गरेकोले चाहिँ अनि त्यस पछाडि त्यो पैसा चाहिँ अनि आफ्नो साथीलाई दिनुहुन्छ कि लाउ भनेर दिनुहुन्छ। अनि त्यसपछि पिठ थपथपाएर ल अर्को खोज भनेर पठाउँछ साथीले होइन। अनि त्यसपछि अनि ऊ पनि त्यहाँबाट उठेर जान लागिरहेको हुन्छ। अनि त्यो धनी मान्छे चाहिँ अनि अलिकति छक्क परेर के भइरह यहाँ भनेर अनि बोलाएर सोध्नुहुन्छ। अनि त्यसपछि तिमीले के गरेको, तिम्रो मेहनत थियो नि त्यो, किन दिएको र भन्दाखेरि अनि ऊ चाहिँ मेरो साथी हो र ऊ चाहिँ आजभन्दा केही समय अगाडि चलिरहेको ट्रेनबाट खसेर उसको हात खुट्टा भाँचिएको थियो, त्यही भएर ऊ अलिक बिरामी नै छ, राम्रोसँग काम गर्न सक्दैन, तर अब मागेर होइन, मेहनत गरेर खान्छु भनेर स्वाभिमानी भएको कारणले गर्दाखेरि ऊ काम गर्न आउँछ। हामीले त नगर, हामी सक्दिएको सपोर्ट गर्छौँ भनेर भन्दा पनि आउँछ। र अनि हाम्रो पनि जुत्ता पोलिस गर्नेको ग्रुप छ होइन, जुत्ता पोलिस गर्नेको ग्रुप छ। त्यसमा चाहिँ एकजना बुढो एकजना बा हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई सधैँ ज्ञान दिनुहुन्छ, राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ। उहाँ सुनेर पनि आउनुहुन्छ, हामीलाई सिकाउनु पनि हुन्छ है। अनि त्यसपछि ऊ चाहिँ अलिकति कमजोर भएको छ अहिले, उसको यो समयमा चाहिँ हामी सबैले हेल्प गर्नुपर्छ। तिमीहरूले सकेको समयमा जो पनि अगाडि हुन्छौ, जो पनि नजिक हुन्छौ, उसले गरिदिनु लागेको ठाउँमा चाहिँ गएर गरिदेऊ, अनि त्यसपछि पैसा चाहिँ उसलाई देऊ भनेर बताउनुहुन्छ। त्यसरी हामी चाहिँ जुत्ता त्यो पोलिस गर्ने ग्रुपहरू चाहिँ हामी कोही न कोही भइरहेको हुन्छ। अनि हामी आएर पोलिस गरिदिन्छौँ। अनि त्यसपछि पैसा चाहिँ उसलाई नै दिन्छौँ, किनभने उसको घर परिवार नै उ गर्नु पऱ्यो, फेरि उसले लिँदैन यत्तिकै दियो भने त अनि भनेर बताउनुहुन्छ। अनि त्यसपछि ल ल त्यसो भए अझै अलिकति अलिकति म यो लैजाऊ भनेर बताउनुहुन्छ कि। अनि त्यसपछि मैले के हेल्प गर्न सक्छु भने भन भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि ऊ जान्छ है। साँच्चै के जुत्ता पोलिस गर्ने ग्रुपलाई धरी थाहा छ कि ह्याप्पिनेस बाँड्यो भने बढ्छ भनेर है। एकअर्कालाई सपोर्ट गर्नुहोस्, एकअर्कालाई तान्ने, एकअर्कालाई होच्याउने, एकअर्कालाई उ गर्ने होइन कि। त्यो गरेर त न आफू अगाडि बढ्न सकिन्छ न अरू नै अगाडि बढ्न दिनुहुन्छ है। त्यही भएर आफू पनि अगाडि बढ्नु, अरूलाई पनि अगाडि बढाउनु, आफू पनि खुसी हुनु, अरूलाई पनि खुसी बनाउनु। Thank you everyone, have a nice day, bye.